छौँ। झोला बुन्ने तालिम जुलाई 1मा सुरु भएर जुलाई 18मा सम्पन्न भएको छ। तालिमबाट 20 जना विपन्न वर्गका महिलाहरू प्रत्यक्ष लाभान्वित भएका छन्। Diploma in computer application course जुलाई पहिलो साताबाट सुरु भएर 3 महिने यो कोर्समा 20 जना महिलाहरूले कक्षा लिइरहेका छन्। महिला तथा पुरुषहरूलाई लक्षित गरी कम्प्युटर प्रोफेसनल कोर्स पनि सुरु भएको छ, जुन कोर्समा 27 जना युवाहरू सहभागी छन्। आज मात्रै डिस्ट्रिक्ट गभर्नरज्यूको प्रमुख आतिथ्यमा यो कोर्सको सुरु भएको जानकारी गराउन चाहन्छु। त्यसै गरी दुईवटा क्लब एक्सटेन्सनलाई ध्यान दिँदै स्पोन्सर गरेका छौँ, बाराई टाउन र स्मार्ट टाउन। यसका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण साथीहरूलाई म बधाई ज्ञापन गर्दछु। त्यसै गरी हामीले 1000 जनाभन्दा बढी महिलाहरूलाई हस्तकला तालिम दिने महिला सविता रञ्जितलाई नारी सम्मान गरेका छौँ। त्यसै गरी 41वटा सेतो छडी वितरण, 40 जना दृष्टिविहीनहरूलाई खाद्यान्न खाना खुवाउने कार्यक्रम, शैक्षिक सामग्री वितरण, नेपालकै पहिलो दृष्टिविहीन अधिकृत विजय प्रसाद लामिछानेलाई हामीले हाम्रो क्लबको तर्फबाट सम्मान गरेका छौँ। त्यसै गरी 150वटा फलफुलका बिरुवा रोपेको पनि जानकारी गराउँछु। काशीको माछापुच्छ्रे गाउँपालिकामा एउटा दलित बस्तीमा 20वटा घर थिए, जहाँ 8वटा घरमा गाउँपालिकाले स्वास्थ्य बिमा गराएको थियो भने बाँकी रहेका विपन्न 12वटा परिवारले हाम्रो क्लबले एक वर्षको निःशुल्क स्वास्थ्य बिमा गराएको छ। त्यसै गरी नयाँ क्लबका सदस्य र हाम्रो क्लबमा आमन्त्रित नयाँ सदस्यहरूका लागि हामीले 3 पटकसम्म ओरिएन्टेसन कार्यक्रम सम्पन्न गरिसकेका छौँ। 102 कन्भेन्सनमा इटाली जानुभएका क्लबका साथीहरूलाई स्वागत तथा विदाई गरेका छौँ। त्यसै गरी क्लबमा हामीले 5 जना नयाँ साथीहरू भित्राएका छौँ। जुलाई 1मा बोर्ड बैठक बसेका छौँ भने जुलाईको पहिलो शनिबार हामीले रेगुलर मिटिङ सम्पन्न गरेका छौँ। डिस्ट्रिक्टका क्लबहरूमध्ये इन्टरनेसनल डिस्ट्रिक्टको ड्युज तिर्ने सबैभन्दा पहिलो क्लब हाम्रो क्लब बन्न सफल भएको छ। हाम्रो कोषाध्यक्ष लेखबहादुर केसी सर कता हुनुहुन्छ? म लेख सरप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी क्लबले हालसम्म गरेका सम्पूर्ण गतिविधिहरू हामीले इन्टरनेसनलमा रिपोर्टिङ गरिसकेको पनि म जानकारी गराउँछु। क्लबका सचिव विकास भुजेलको कुशलतापूर्वक वहन गरेको पदीय दायित्वप्रति पनि म आभार व्यक्त गर्छु। विकास सर कता हुनुहुन्छ? विकास सरलाई म धेरै धन्यवाद ज्ञापन गर्दै सम्झिन चाहन्छु र क्लबका सम्पूर्ण साथीहरूप्रति आभारी छु। हामीले जुलाई 26सम्म भएका कार्यक्रम यी भए भने आगामी दिनमा गर्ने केही कार्यक्रमहरू म यहाँ प्रतिबद्धता गर्न चाहन्छु। डिस्ट्रिक्ट र इन्टरनेसनलका विभिन्न कोर्सहरूमा योगदान पुर्याउनेछौँ। एनएलएफ पढाउ अभियान लगायतमा 6जनाभन्दा बढीले एनएलएफ दिनेछौँ भने एउटा मेगा दिनेछौँ। 50,000 कम्तीमा पनि पढाउ अभियानमा योगदान पुर्याउनेछौँ। त्यसै गरी हामीले सदस्यता वृद्धिलाई निरन्तरता दिनेछौँ। Site for kids, library project, Teej कार्यक्रम, स्वास्थ्य शिविर, रक्तदान, एलआरसीमा सहभागी, फेलोसिप, चार्टर नाइट सेलिब्रेसन, स्मारिका प्रकाशन, युवा उद्यमशीलता उत्प्रेरणा कार्यक्रम, पहिलो जुन zone meeting host, cabinet meeting, convention तथा मल्टिपल कन्भेन्सनमा हामी सहभागी हुनेछौँ। त्यसै गरी मानव सेवा आश्रमसहित विभिन्न ठाउँमा खाद्यान्न सहयोग गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी हामीले नयाँ क्लबहरूलाई चार्टर ह्यान्डओभर दिनेछौँ। चाडपर्वको अवसरमा शुभकामना आदान प्रदान, देउसी भैलो, पढाउ अभियानमा योगदान, चालकका लागि आँखा शिविर, हरेक महिना रेगुलर र बोर्ड बैठक बस्नेछौँ। डिजी भिजिट कार्यक्रमसहित डिस्ट्रिक्टले आह्वान गरेका हरेक गतिविधिमा क्लबको सक्रिय सहभागिता रहने म यहाँ प्रतिबद्धता गर्दछु। क्लबले स्पोन्सर गरेका दुईवटा नयाँ क्लबहरूलाई सँगसँगै लिएर आगामी कार्यक्रमहरू सम्पादन हुनेछन्। यी प्रतिबद्धता बाहेक पनि आगामी दिनमा अन्य कार्यक्रमहरू समेत थप गरिनेछन् र डिस्ट्रिक्ट गभर्नरले आह्वान गर्नुभएका हरेक कार्यक्रममा हाम्रो क्लबको अग्रपन्थीमा रहेर साथ सहयोग र रहने प्रतिबद्धता गर्दै मिड टाउनलाई अग्रपन्थीमा उभ्याउने यो अभियानमा साथमा साथ र हातमा हात मिलाउने मेरा क्लबका सम्पूर्ण साथीहरूप्रति म हार्दिक आभार व्यक्त गर्दै मेरो मन्तव्य अन्त्य गर्दै यहाँबाट बिदा हुन चाहन्छु। र अबको क्रममा वर्किङ टुगेदरका शङ्कर आचार्यलाई पोडियममा स्वागत गर्दै एनएलएफ र पढाउ अभियानको चेक ग्रहणका लागि आइपिडिजी अशोक कुमार श्रेष्ठ र पढाउ अभियानका चिफ चण्डीप्रसाद अर्याल सहित डिस्ट्रिक्ट गभर्नर इन्दु लम्साल म्याडमलाई अगाडि आइदिनु अनुरोध गर्दछु। धन्यवाद। जय लायन।